उपस्थित हुनुभएका गण्यमान्यजनहरूलाई ससम्मान सेवा स्यामुना टक्र्याउँदै म साकेला समूहको तर्फबाट आज प्रस्तुत गर्नुपर्ने सुझाव पत्र प्रस्तुत गर्न चाहन्छु र यस सुझाव पत्र प्रस्तुत गर्नुभन्दा अगाडि मेरो टिम अन्तर्गतका हाम्रा विदेश शाखा सम्बन्धनका प्रतिनिधिहरू हुनुहुन्छ। किराँत राई याक्खा कुवेतबाट अमित चामलिङ राई, किराँत राई याक्खा युएईबाट अञ्चल राई, किराँत राई याक्खा मकाउबाट भीमकुमार राई र मङ्गल राई, किराँत राई याक्खा कतारबाट चरण राई, किराँत राई याक्खा साउदीबाट प्रेमबहादुर राई, किराँत राई याक्खा बेलायतबाट कल्पना राई र दीपक कुमार राई किराँत राई याक्खा दक्षिण कोरियाबाट हुनुहुन्छ। र उहाँले मलाई टोली प्रमुखको रूपमा यस सुझाव पत्र प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सलाम टक्र्याउँदै हामीले तयार गरेको हाम्रो सुझाव पत्र म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विदेशमा अर्थात् प्रवासमा विभिन्न देशमा किराँतीहरूको सङ्गठन रहेको छ र जुन सङ्गठनलाई प्रवास कमिटीको अर्थात् शाखा सम्बन्धनको काम गरिएको छ र ती शाखा सम्बन्धनमा काम गर्ने सदस्यहरू, अध्यक्षहरू अर्थात् सङ्गठनलाई योगदान दिने सङ्गठनका व्यक्तिहरूले आफ्नो रिटायर लाइफमा पनि सङ्गठनमा काम गर्न चाहन्छन्। उदाहरणको लागि विद्रोही शैल भन्ने एकजना मान्छे साउदी अरबमा काम गरिरहेको छ र अब केही महिनाभित्र ऊ नेपाल आउँदैछ र नेपालमा रहँदा उसले किराँत राई याक्खाको विभिन्न जिल्ला कार्य समिति सके केन्द्रीय कार्य समितिमा काम गर्न चाहन्छ र त्यो अवसरमा हाम्रो विधानमा त्यो विद्रोही शैल भन्ने मान्छेलाई कुन प्रावधानमा सङ्गठनमा प्रवेश गर्न सकिन्छ, यो कुरा तपाईहरुले विधान संशोधन गर्दाखेरि स्पष्ट रूपमा उल्लेख गरिदिनु हुन हाम्रो सुझाव रहन्छ। दोस्रो सुझाव, याक्खाको कुनै पनि अधिवेशन सञ्चालन हुनुभन्दा अगाडि नेपालको जिल्ला, नगर, वडा समितिका कार्य समितिहरूले पनि अधिवेशन गरेर केन्द्रीय कार्य समितिको अधिवेशनमा प्रतिनिधि चयन गरी सिफारिस गर्नुपर्ने अवस्थालाई प्रवास कार्य समितिको हकमा पनि स्पष्ट उल्लेख हुनुपर्ने देखिन्छ। यदि प्रवास कमिटीको संस्थाहरूले पनि अधिवेशन बस्नु पर्ने अवस्था आउने हो भने कम्तीमा पनि 3 महिना अगावै हामीलाई सूचना जारी गर्नुपर्ने हुन्छ। यो विधान संशोधन गर्दा तपाईहरुले स्पष्ट रूपमा उल्लेख गर्न हाम्रो सुझाव रहन्छ। सदस्यता शुल्क तथा दायित्व सम्बन्धी अहिले हामीले विधानलाई हेर्दाखेरि, संशोधित विधान 2072 मा हेर्दाखेरि सदस्यता शुल्क र दायित्व सम्बन्धी कुनै पनि उल्लेख छैन प्रवास शाखाहरूको हकमा। यदि प्रवास कमिटीहरूलाई पनि अहिलेसम्म गरिएका गतिविधि अनुसार जिल्ला कार्य समिति स्वसरह हेरिने हो भने, नगर कार्य समिति स्वसरह हेरिने हो भने, अर्थात् त्यस्तो किसिमको मूल्य र मान्यता दिइने हो भने विधानमा स्पष्ट रूपमा उल्लेख हुनुपर्छ कि कुन मातहत अन्तर्गत प्रवासका कमिटीहरू रहन्छन्, सोही अनुसार हामीलाई दायित्व निर्धारण गरिदिनु पर्ने हुन्छ। र साधारण सदस्य मेरो हिसाबमा अरू सदस्य निर्माण गर्ने त प्रावधान छैन होला, आजीवन सदस्यको हकमा पनि त्यो कुरा प्रवासलाई पनि तपाईहरुले चाहिँ हेरेर विधानमा स्पष्ट उल्लेख गरिदिनु भए हामीलाई हाम्रो गतिविधि अगाडि सञ्चालन गर्न धेरै सजिलो हुनेछ। यो हाम्रो सुझाव तपाईहरुलाई रहनेछ।
सकियो।
अब यहाँ हाम्रा अग्रज प्रस्तोता सुझाव पत्र प्रस्तोताहरूद्वारा थुप्रै विषयहरूमा थुप्रै विषयका कुराहरू प्रस्तुत भएको छ। र म अलिकति भाषा सम्बन्धी वेशभूषा सम्बन्धी कुरा गर्न चाहन्छु। र यो वेशभूषा सम्बन्धी कुरा गर्दाखेरि हामी पहिचानको लडाइँ लडिरहँदा हाम्रो पनि मौलिक वेशभूषा हुनुपर्छ र रहनुपर्छ भन्ने मान्यता हामी प्रवास कमिटीहरूमा रहेको छ। र वेशभूषालाई, यो वेशभूषाको टपिक्सलाई जोड्दै म यहाँहरूलाई के भन्न चाहन्छु भने विगतका दिनहरूमा हाम्रो पहिचानलाई स्थापना गर्न हामीले विभिन्न किसिमको संरचनाहरू निर्माण गर्दै आइरहेका छौँ।
यता फर्किन हौ।
यहाँ एलम्बरको कुरा आयो, यदि एलम्बरको अनुहार फरक फरक हुने हो भने म पैसा खर्च गर्छु, मेरो नाउँ जस्तो एलम्बरको प्रतिमा निर्माण गर्न म सक्दछु भन्ने कुरा राजेन्द्र राईबाट आयो। तर अनुहारको मात्र सवाल छैन, एलम्बरलाई पहिराइएको, एलम्बरलाई जुन वेशभूषाको रूपमा उसलाई पहिराइएको छ त्यो पहिरनको कुनै पनि खुलेको छैन, विशेषता खुलेको छैन। एलम्बरले लगाएको जुत्ता के हो? ट्याम्बुट हो कि गम्बुट हो? एलम्बरले लगाएको चाहिँ नि दौरा हो कि सुरुवाल हो? एलम्बरले लगाएको शीर्षक के हो? एलम्बरको समयमा खुकुरी थियो कि थिएन? हात हतियारको पनि जमाना हुन्छ, उसको पनि युग छ। सबैभन्दा सुरुमा मानव समुदायले ढुङ्गाको हतियार प्रयोग गरिएको थियो। ढुङ्गाको हतियार पश्चात मानव समुदायले प्रयोग गरेको हात हतियार भनेको यो धनुवान, यो भनेको चाहिँ रुख बिरुवाबाट हो, धनु र बाण हो। त्यसपछिको हात हतियार भनेको धातुबाट हुँदाखेरि भाला हो। भाला पछि मात्रै तरवार घुँडाहरू आयो, तरवार पछि मात्रै खुकुरी हँसियाहरू आयो। तर एलम्बरलाई हाम्रो चाहिँ टेकबिर मुखियाले लाग्छ मलाई टेकबिर मुखियाको चाहिँ चित्रमा ठ्याक्कै खुकुरी चाहिँ हालिदिएको छ। अनि त्यहाँदेखि चाहिँ एलम्बरको चाहिँ नि प्रतिमा स्थापना गरिएको छ। भलै दिग्जामा संसारको सबैभन्दा ठुलो एलम्बर निर्माण गरिँदैछ, एलम्बरको प्रतिमा निर्माण गरिँदैछ भन्ने कुरा अहिले सुनिएको छ। यस्तो किसिमको गल्ती नदोहोरियोस् भन्ने कामना र अनुरोध हाम्रो प्रवास कमिटीहरूको छ। यसै गरी हाम्रो तपाईँको अन्य पनि किराँत पुर्खाहरू हुनुहुन्छ। सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङको समयमा चौबन्दी चोली थियो कि थिएन? सुम्निमा पारुहाङको समयमा दौरा सुरुवाल थियो कि थिएन? तर चित्र बनाउने हाम्रो चित्रकार मित्रहरूले तपाईँको चाहिँ दौरा सुरुवाल चौबन्दी चोली टपक्क लाएर चाहिँ सुम्निमा पारुहाङ भनेर लेखिदिएका छन्। अनि त्यो फोटो थपक्कै राखेर हामीले चाहिँ ढोगेका छौँ। यो विकृति हो, यो विसङ्गति हो। यस्तो किसिमको विकृति र विसङ्गतिहरूमाथि तपाईँहरूले निगरानी राख्नु जरुरी छ।
2 मिनट बाँकी।
र वेशभूषासँगै जोडिएर म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो पूर्वजहरूको प्रतिमा निर्माण गर्ने क्रममा पछिल्लो समयमा तायमा खियामा र रैछाकुलेको प्रतिमा निर्माण भएको छ, त्यो सबैलाई सर्वविदितै छ। र तायमा खियामा र रैछाकुलेलाई धारण गरिएको जुन वेशभूषा छ, यो वेशभूषालाई हामीले हाम्रो पहिचानको वेशभूषा कायम गरेर आगामी दिनमा प्रयोग र प्रचलनमा ल्याउनको लागि हामी प्रवास कमिटीहरूको तर्फबाट हार्दिक अनुरोध छ। आउने अधिवेशनमा हाम्रो के आशा छ भने तायमा खियामा रैछाकुलेले लगाएको वेशभूषा पहिरन हामीले पहिरिएर अधिवेशन सम्पन्न होस्, यो हाम्रो हार्दिक हार्दिक अनुरोध छ।
फर्किने चाहिँ त्यतै फर्क्यौँ है।
र सम्बन्ध सम्बन्धीको कुरा विवाद सबैलाई थाहा छ, हामी विवादित हुनु हुँदैन। सम्बन्ध सम्बन्धीको यो समस्या छिटोभन्दा छिटो समाधान गरेर हामीलाई काम गर्न सजिलो गर्ने वातावरण बढाइदिनु हुन हाम्रो हार्दिक अनुरोध छ। सम्पर्क भाषा सम्बन्धी सम्भव भएसम्म अघिल्लो वक्ताहरूबाट पनि कुरा आयो, सम्पर्क भाषा सम्बन्धीको परिकल्पना हामी सबैले गरौँ, यो हाम्रो सुझाव रहन्छ तपाईँहरूलाई। र यहाँ आर्थिक प्रतिवेदन प्रस्तुत गरिरहँदाखेरि एकमुष्टमा र केही क्षेत्रको मात्रै एक दुईवटा प्रवास कमिटीहरू मात्रै कुराहरू हामीले देख्यौँ र प्रवासबाट विभिन्न शीर्षकमा प्राप्त रकमहरूको आर्थिक प्रतिवेदन आगामी दिनमा तपाईँहरूले स्पष्ट रूपमा प्रस्तुत गरेर प्रवासमा रहेको कमिटीहरूको पनि मनोबल बढाइदिनु हुन हाम्रो हार्दिक अनुरोध छ।
धन्यवाद।